So hi everyone, good morning सबैजनालाई, welcome back to my YouTube channel. म चाहिँ भर्खर फ्रेस भएर निस्केको। अन्त म चाहिँ यसो सोच्दै थिएँ कि म चाहिँ अब फ्रेस हुन्छु, त्यहाँपछि चाहिँ ड्रायरले चाहिँ कपाल सुकाउँछु भनेर सोचेको थिएँ कि भरे त बिर्सेछु पो, लाइटै छैन। आज हिजो बेलुकादेखिको लाइट नभएको, यति बेसी यति बेसी गर्मी भएको नभन्नुहोस्, पानी परेर चाहिँ लाइट काटेको थियो नि त कि। अन्त अहिलेसम्म पनि आएको छैन अनि मेरो फोनमा चार्ज पनि छैन। अन्त म चाहिँ आज जान आँटेको छु शशि नानाको घर। कति कहिलेदेखिको बोलाउनु हुँदै थियो, तर म चाहिँ अब बेसी गर्मी भएको कारणले गर्दाखेरि चाहिँ बाहिर निस्किनु मन नलाग्ने, अन्त गएकै थिइनँ नि त कि। अन्त आज चाहिँ बेसी नै भयो भनेर चाहिँ म जानु आँटेको। मैले आफ्नो मेरो आउटफिट चाहिँ निकालेर राखिरहेको छु, किनभने उयहीँ त हो शशि नानाको घर नक्सलबारी हो, बेसी टाढो त छैन, जो जे पनि लगाएर जाँदाखेरि भइहाल्यो हो। अन्त आज चाहिँ कोको पनि नुहाएर फ्रेस भएर बसिरहेको छ। अन्त फेरि हजुर ए अच्छा, अन्त नि के पो भनिरहेको थिएँ म चाहिँ, ए आज चाहिँ अन्त म चाहिँ शशि नानाको घरको रुम टुर गर्नु जानु, रुम टुर गरेर चाहिँ तपाईँहरूलाई देखाउँछु, किनभने चाहिँ कहिलेदेखिको मलाई भनिराख्नु भएको थियो रुम टुर गर्नुपर्छ, रुम टुर गर्नुपर्छ भनेर कि म नगएको कारणले गर्दाखेरि चाहिँ रुम टुर गर्नै पाएको थिएन क्या। अनि मैले चाहिँ आज भनिरहेको छु नि त, आज चाहिँ जसरी भए पनि म आएको बेलामा चाहिँ रुम टुर गर्नुपर्छ भनेर, किनभने शशि नानाको नयाँ बेडरुम बनाउनु भएको छ माथि, तपाईँहरूलाई पनि याद छ, तर त्यतिखेर फर्निचरहरू केही हाल्नु भएको थिएन। अस्ति चाहिँ सबै फर्निचरहरू होइन, सबै नानाको रुम सेट भएको छ नि त, त्यही कारणले गर्दा आज तपाईँहरूलाई म देखाउँछु शशि नानाको न्यू रुम टुर, सबै के के रहेछ कस्तो रहेछ भनेर। मैले शशि नानालाई भनिरहेको छैन, सबै ठिक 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 गरेर राखिराख्नु, फेरि म आएर फेरि ठिक गर्दा यो गर्दा त्यो गर्दा टाइम मात्रै जान्छ, फेरि लाइट पनि छैन भनेको थियो हो। अन्त ल ल ल मैले सब ठिक गरिसकेँ, तँ आइज न भनेर शशि नाना पनि धेरै एक्साइटेड भएर बसिराख्नु भएको छ। अब चाहिँ म यसरी कपडा सपडा लगाउँछु, त्यहाँपछि चाहिँ म जाने। अन्त फेरि आज फेरि कोको उयो पनि छ, इन्जेक्सन पनि लगाउने टाइम छ, त्यो चाहिँ आमा र प्रियाले लगेर जानुहुन्छ, किनभने अहिले होइन नि त, 5 बजी जानु भन्नुभएको छ नि त कि। अनि त मलाई याद छ कि तपाईँहरूले मलाई मिस गर्नुभयो होला, किनभने मैले 2 दिनदेखिको भ्लग अपलोड गरेको थिइनँ, किनभने केही कामले गर्दाखेरि चाहिँ म अलि यता र उता भएर चाहिँ म बिजी भइरहेको थिएँ नि त, त्यही कारणले भ्लग अपलोड गर्नु पाएको थिइनँ। तर म अबदेखिको उता चाहिँ म जति सक्दो भ्लग कन्टिन्यू राख्ने कोसिस गर्छु, तपाईँहरूलाई मिस गर्ने म मौका दिँदिनँ नि। So let's go. अन्त कोको चाहिँ मजाले नुहाइधुवाइ गरेर बसिरहेको छ, ऊ के खाएको के चाटेको हो, जति खाना दियो भने बलुवा चाट्नु चाहिँ छोड्दैन। ओइ कोको। अन्त आमा पनि यहाँ बसिरहन्छ गर्मीले है आमा, लाइट पनि छैन हो, यो लाइट त नझन् शशि नानाकोपट्टि चाहिँ लाइट रहेछ, हाम्रोपट्टि चाहिँ लाइटै छैन के। म सोचेँ आइरन गर्नु पर्यो भनेर त भए त लाइटै पो छैन त, बिर्सेछु। कुनै त आउनु त पर्ने हो, त्यो चाहिँ लगाएर जानु पर्यो भनेको कि शीतल हुन्छ गरममा भनेको त हेर्नुहोस् न काचा कुचुक भइरहेको छ। छोडिदिए अब आफ्नै के भन्छ बोडीको उयसले हिटले नै उयो हुन्छ, लगाउँदा लगाउँदा यो कर्टनहरू आफै सेट हुन्छ। सो म निस्किने बेलामा चाहिँ लाइट आयो, तर म रेडी भइसकेको छु। होस् अब आइरन गर्दिनँ म यतिकै भएर चाहिँ मेरो लुगा हेर्नुहोस् न। हौ जान्छु अब म ल। अह प्रियालाई निकालेर चलाउँदै गर्नु भनेको छु। ओके मम गोइङ। त्यो बाल्टिनतिर त पानी नभर्नु न अहिले गरममा, भोलि भर्दा हुन्छ, कुन चाहिँ पनि माथि थोरै हामी युज गर्छौँ पानी।
पानी आयो भने कहाँ हुन्छ, भोलि पनि कहिले आउँछ, कति पसिनै पसिना भएछ।
अन्त त्यसै पनि केही नगरे पनि पसिनै हुन्छ मेरो त। अब चाहिँ म गएको, गर्मी फेरि नभन्नुहोस् यस्तो बेसी त। सो अब चाहिँ हुन्छ शशि नानाको रुम टुर। हाम्रो न्यु स्टाइल हेर्नु न, welcome भन्नु न।
Welcome to my home.
यो चाहिँ हो शशि नानाको रुम। शशि नानाको देखाइदिइहाल्नु के के छ तपाईँको रुममा।
यो चाहिँ नयाँ बनाएको हो, पेन्डिङ थियो मतलब 2-3 सालदेखि बिस्तारै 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 बनाएको हामीले, किनकि कम्ती मतलब तल चाहिँ दुईवटा रुम मात्रै छ नि त, अन्त पाहुनाहरू आउँदाखेरि अन्त के अरे सुत्नुको लागि प्रब्लम हुन्छ, लागि हामीले यो बनाएको।
सो यो चाहिँ छ, अस्ति डाम्रोबाट लिएर आउनुभएको यो सब कुछ हो क्या
डाम्रोबाटै ल्याएको सारा सेट। तर अब यो चाहिँ अब यस्तो एकदमै क्यासमा ल्याएको, क्यासमा पनि लिएको होइन, इन्स्टलमेन्टमा लिएको हो, क्रेडिट कार्डबाट।
यहाँ छ।
तपाईँहरूले भन्नुहुन्छ होला यत्रो पैसाको यो त्यो, तर यो हुन्छ नि अब महिना महिनामा दिनुपर्छ।
Slowly slowly. अन्त यो चाहिँ हो अस्ति शशि नानाले चाहिँ यो धेरै मन पर्छ, सेकेन्ड टाइम गएर चाहिँ लिएर आउनु भएको यो चाहिँ।
स्लोली स्लोली। फर्स्टपल्ट म गएको थिएँ होइन, अन्त कन्फ्युज भयो कि मतलब अट्छ कि अट्दैन यो रुममा भनेर। अन्त त्यहाँदेखि पहिला आएर फेरि फिताले नापेर होइन, बेड कति मतलब कुन चाहिँ साइजको ल्याउने हो, कति जग्गा अब लिन्छ बेडले भनेर त्यहाँदेखि चाहिँ सबै हेरेर बादमा फेरि फर्स्ट बेड ल्याएर सेकेन्ड टाइम गएर चाहिँ यो चाहिँ यसको सेट हो दुईटा, यो चाहिँ होइन, यो चाहिँ अलिकति त्यहाँ मिलाएर म्याचिङ गरेर ल्याएको, यो पनि सेमी थियो।
यो तर सेमै देखिरहेको छ।
तर यसको सेट चाहिँ यो दुईटाको सेट थियो, वार्डरोब चाहिँ एकदमै ठुलो थियो क्या रुममा, मतलब कि पुरै जग्गा खान्थ्यो।
अन्त अनि यो चाहिँ हो बेड चाहिँ परबाट देखाइदिन्छु। यो छ, यहाँ छ बेड। ए हेर्दा त तर सेटै देख्छ है शशि नाना। अनि यो अस्ति नयाँ ल्याउनु भएको यो कर्टन्स।
यता यो चाहिँ अन्त यो बाल्कनी पनि
यहाँ ब्याल्कनी छ हौ शशि नानाको,
यो बाल्कनी छ, देख्छ बाहिर
यहाँ सबै भ्युजहरू देख्छ यहाँबाट। अन्त यहाँबाट देख्छ यो वार्डरोब पनि तर सेटै देख्छ, त्यस्तो अलग्गै चाहिँ अलग्गै ल्याएको जस्तो चाहिँ देख्दैन। अनि यहाँ शशि नानाको मेकअपहरू देखिहाल्नुमा दुनियाँभरको पर्फ्युमहरू
छैन दुनियाँभरको यो खाली डब्बाहरू यहाँ हेर्नुहोस्, सबै खाली खालीहरू मात्रै छ है। म खाली पनि फ्याँक्दिनँ नि त, सजाएर राख्छु क्या यो खाली डब्बा सकेको।
राम्रो देख्छ नि त बोतल के हो नि त, त्यही भएर चाहिँ यहाँ। अनि वार्डरोबभित्र चाहिँ के राखेको छ त्यो पनि देखाइहाल्नु।
वार्डरोबभित्र त अब यो विन्टरको उयोहरू छ, आधी लुगा त तलको वार्डरोबमा पनि छ। मेरो यो ज्याकेट भयो, यो चाहिँ एकदम पहाडमा हुन्छ नि, एकदम जाडोमा लगाउने हो, बरफहरू पर्छ नि स्नोफल हुँदाखेरि लगाउने, तर यो एक दुईपल्टै लगाएको छु, त्यहाँदेखि यो पनि जाडाकै हो। यो मेरो सिकेको हो, मेरो पुरानो हो यो, पहिलादेखिको भयो होला।
शशि नाना सबै पुरानो मात्रै हुन्छ।
होइन भयो, मैले 2-3 सालदेखि त केही लुगा पनि किनेको छुइनँ, जो पहिलाको छ त्यही लगाउँछु। अस्ति तस्ति त गएर मैले दुईवटा ड्रेस किनेँ, त्यति नै हो।
ड्रेस किन्यो त्यो मात्रै हो, त्यति मात्रै हो।
म लुगामा मतलब कि लुगा मैले नकिनेको भयो 2-3 साल।
अन्त यहाँ यो वाला चाहिँ मलाई धेरै नै मन परेको छ।
होइन, यो त खाली छ।
खाली छ र बिस्तारै बिस्तारै त्यो पनि भरिन्छ। भर्खर त सिफ्ट भएको शशि नाना माथि।
यो चाहिँ आमाको मेरो सबै,
यो चाहिँ गहना चोर्नु नआउनु फेरि।
यो सबै उयो हो, ओरिजिनल होइन,
आयो अगाडि भनिदिइहालेको।
यो चाहिँ ओरिजिनल होइन, होइन पुरा भारी
यत्रो यत्रो ओरिजिनल राख्यो भने त अन्त खतम भइहाल्यो नि कहानी।
भयो। अन्त यहाँ कहाँ राख्नु फेरि होइन ओरिजिनल।
आयो अनि यो पनि खाली छ।
यो पनि खाली छ, यस्तो छ ठुलो ठुलो। यहाँनिर चाहिँ अब मुनिपट्टि जुत्ताहरू राख्नु पनि सक्छ होइन, अन्त स्पेस चाहिँ ठुलो छ, अरू सामानहरू पनि राख्नु सक्छ मजाले मिलाएर।
बिस्तारै बिस्तारै भरिँदै जान्छ होइन। सो यही चाहिँ छ शशि नानाको रुम टुर। अनि यहाँ नयाँ सोफा पनि त छ। सोफाको यो कभर चाहिँ चेन्ज गरेको है नाना?
नयाँ सोफा होइन, मैले यो फेब्रिक किनेर चाहिँ यो बनाएको, बनाउनु लगाएको मिस्त्रीलाई, पुरानै थियो यो चाहिँ 7-8 साल पहिला मैले डाम्रोबाटै किनेको थिएँ, तर अब त्यो कलर पनि मलाई एकदमै मन परेको थिएन, अन्त पुरा मैला देख्ने, त्यहाँदेखि मैले चाहिँ यो चेन्ज गरेको, यो पनि चेन्ज गरेको हो।
चेन्ज गरेको। यी
यो पनि अर्को कलर थियो।
यो पनि चेन्ज हो।
यो चाहिँ मेरो डिजाइन हो होइन, यो टेबल, यो चाहिँ मेरो डिजाइन हो, किनकि यो मैले अनलाइन हेरेको थिएँ, त्यसमा चाहिँ अर्कै अलिकति चाहिँ पातलामा थियो, तर फेरि पनि ट्राई गरेँ क्या मिस्त्रीले यहाँको
यो पनि स्पेसल हो। ट्राई गरेर यहाँको मिस्त्रीले ट्राई गरेर यो बनाएको भनेर सोच्नु न अब।
ट्राई गरेँ, त्यो दादालाई फोनमा भनेर अन्त फोटो पठाएर यो बनाएको यो, अन्त यस्तो दुईवटा टेबल बनाएको होइन, यहीँको मिस्त्री, लोकल मिस्त्रीले बनाएको।
अनि पहिला अस्ति नै देखाउँदाखेरि यो थिएन,
ए यो स्लाइडिङ, यो
यो स्लाइडिङवाला थिएन। अहिले चाहिँ यहाँ स्लाइडिङवाला पनि लगाउनु भएको रहेछ। मैले देखेको थिइनँ, आजै देख्दैछु म त।
स्लाइडिङ त लगाएको थियो, तैँले नोटिस नगरेको होला।
होला, किनभने म यता साइडमा आउँदिनँ थिएँ नि त नि नाना, मुनि मुनि नै जान्थेँ नि त।
यहाँ आमाले उयो गरेको प्लान्टहरू छ होइन, यो पनि यो भित्र राख्दाखेरि पनि हुन्छ, बादमा यो म भित्र राख्छु।
अन्त यहाँ चाहिँ अहिले यस्तो भयो, यो वाला फुलहरू चाहिँ प्लान्ट्सहरू चाहिँ राखिरहेको रहेछ। अन्त यो चाहिँ कसको, यो चाहिँ कहिलेदेखिको यो
यो जहिलेदेखि यो घर मतलब बन्यो तहिलेदेखिको बहुत पुरानो हो, बहुत पुरानो। तल
शशि नानाले यो सब दिल्लीबाट लिएर आउनुभएको। शशि नाना उहाँ थियो नि त है।
अर्को ठुलो पनि मैले दुईटा चारवटा किनेको थिएँ यो होइन, त्यो बन्जारा होइन त्यो उयसमा हो, दिल्ली हाटमा। यो चाहिँ सानो साइजको मैले कसरी कसरी ल्याएँ कि ठुलो साइजको त कोचिन्छ भनेर त्यही छोड्थेँ, मैले बेकारै किनेको जस्तो भयो, ठुलो ठुलो छ।
त्यो त अब ट्रेनमा आउँदा ल्याउँदा हुन्छ हौ।
मैले 2000मा लिएको थिएँ यो, 2000मा चारवटा पिस थियो, दुईटा चाहिँ वहीँ छ बेडको पछाडि।
त्यो चाहिँ नि ट्रेनमा आउँदा लिनु। अन्त यो पनि त देखेको थिइनँ, यो पनि नयाँ हो।
यो चाहिँ मेरो साथीले गिफ्ट गरेको, मेरो एकजना साथी छ,
यो डाम्रोमा देख्दाखेरि देखेको जस्तो लाग्छ यस्तो वाला है, होइन?
कहाँ हो होइन, अरू अहिले पुरा यो फेमस रहेछ क्या। मेरो बर्थडेमा मेरो साथीले यहीँ पानी ट्याङ्कीको मेरो एकजना मिल्ने साथीले चाहिँ मलाई यो गिफ्ट गरेको।
अन्त यो वाला त थियो नि, यो पनि नयाँ पुरानै हो यो वाला पेन्टिङ चाहिँ।
यो पुरानै हो, सबै पुरानो हो। पहिलाको कर्टन्स चाहिँ मैले चेन्ज गरेको, यो दुईटा कर्टन्स चाहिँ यो अन्त यता पनि लगाउनु छ, बादमा लगाउँछु।
यो कर्टन्स चाहिँ चेन्ज भयो। सो यो हो शशि नानाको कम्प्लिट रुम टुर। ए बाथरुम पनि छ।
बाथरुमको गति कस्तो छ ल? यो मिरर छ होइन,
ओ अम्मो के साह्रो है,
यसमा अलग अलग कलर पनि हुन्छ।
कस्तो मजा। यहाँ क्लिक गरेपछि ए यहाँ ए क्लिक, वा हेर कस्तो मजाको, ओ युनिक भएछ।
क्लिक गर्ने छु। बाथरुम चाहिँ अब
अनि यहाँ पनि मजाको लगाउनु भएछ नि त।
अब यो कम्प्लिट भएको छैन, यो लगाउनु पर्छ।
ए मुनि काम चाहिँ छ, अझै डल्लै रहेछ।
मुनि यस्तै छ, अब बिस्तारै हुन्छ
स्लोली स्लोली सब सक्छ नि। यो बन्द गर्नु पर्दैन, अनि किन निस्केको?
पर्छ। बन्द त्यो स्विच बन्द गर्दैन
कुन चाहिँ स्विच? ए अच्छा, यो कनेक्ट रहेछ नि त यहाँ। वाह, शशि नाना पनि युनिक युनिक गर्नुहुन्छ, राम्रो लाग्यो।
ल म थाकेँ ल खोलेर।
ल त लु, अब चाहिँ हामी थाकेन, अब हामी निस्केको एकछिनबाट। सो हामी चाहिँ बाहिर जानु आँटेको। शशि नाना चाहिँ रेडी भइसक्यो, अघि तपाईँहरूले देखिहाल्नुभयो भिडियोमा, रुम टुरमा होइन। अन्त म चाहिँ रेडी हुँदैछु। यो हो मेरो आउटफिट।
मलाई आज तपाईँलाई डर लाग्दैछ।
सो म चाहिँ घुमेर पनि घर आइसकिसकेँ। हिजो त्यस्तो केही काम थिएन, त्यही भएर मैले त्यस्तो भ्लगहरू बनाइनँ, किनभने नर्मली हिजो हामी गयौँ गाडी टु गाडी जो गयौँ, जस्तो गयौँ केही सामान सानो सामान लिनु थियो दादालाई, अन्त सामान लियौँ, अनि टक्कै फर्केर पनि आइहाल्यौँ। हामी कहीँ पनि त्यस्तो यताउति भएन नि त, त्यही कारणले गर्दाखेरि मैले भ्लग बनाइनँ। उसके बाद चाहिँ म पनि घर आइहालेँ होइन। उयो हेर्नु न, आम्मामामामा। अनि फेरि हिजो चाहिँ जुन चाहिँ कोको इन्जेक्सन थियो नि त्यो चाहिँ भएन नि त, किनभने राति 8 बजी खुल्छ भन्नुभयो, अन्त 8 बजीसम्ममा त कहाँ यहाँबाट जानु हो, त्यही कारणले गर्दाखेरि चाहिँ आज लगाउँदा हुन्छ भन्नुभएको छ नि त। सो आज 5 बजी चाहिँ हामी लगेर जाने, अन्त उसको इन्जेक्सन पनि भइहाल्छ। रेस्ट गर्ने, यति बेसी गर्मी छ नभने पनि हुन्छ भन्छु नि, मेरो तालु सालु सब तातिरहेको छ, दिमाग खराब। फ्यानमा बस्दाखेरि पनि उयो भएको छैन, मतलब तातो न तातो हावा आइरहेको छ क्या फ्यानमा पनि। अन्त बसेको र नबसेको एउटै छ, फ्यान खोलेको र नखोलेको पनि एउटै छ। आज पनि खै वेदरमा त पानी पर्छ भनेर देखाउँदै थियो, खै पर्छ कि पर्दैन, खै एकछिन त उयो भइरहेको छ, दुम्मा टाइप भइरहेको छ कि, तर पनि अप्पीवाला गरम भइरहेको छ कि। So thank you so much for watching, like comment and subscribe पनि त्यही ध्यानमा आइदिनुहोस्। अनि तपाईँहरू सबैजना कमेन्ट गर्नुहोस् होला शशि नानाको रुम टुर कस्तो लाग्यो भनेर, अनि शशि नानाको रुम कस्तो लाग्यो भनेर पनि भनिदिनुहोस् होला हो। आम्मा, म कति छिटो आएर फ्यानमा बसेछ त आमा, यो त बाहिर पो थियो त, बाहिर पो थियो त हौ, किन फ्यान दरवाजा खोल्नु बित्तिकै यहाँ चाहिँ फ्यान खोलेको छ भनेर थाहा पाउँदो रहेछ कि।
दरवाजा खोल्ने बित्तिकै आउँछ। होइन, यो घरभित्रै छ, यो तर भन्छ आउँछ।
ए चिसोमा किन सुत्नु पर्ने, गरममा भएर चाहिँ हालत यस्तो भएको छ है यो।
त्यसको
यसको पनि अलग्गै छ, ऊ आमाको पनि अलग्गै छ कति बेसी भएर चाहिँ।